आजको भिडियोमा म तपाईँहरूलाई रोमानियाको यथार्थ भन्न गइरहेको छु। जति पनि साथीहरू नेपालदेखि आउँदै हुनुहुन्छ, 8 लाख 9 लाख रुपियाँ तिरेर, के छ त यहाँ आइसकेपछि तपाईँले कति कमाउनुहुन्छ त? मेन पावरले तपाईँलाई भन्छ होला, होइन, यहाँ आइसकेपछि 4000 4500 बेसिक स्यालेरी हुन्छ यहाँको भनेर। सो त्यति पक्कै पनि हुँदैन। तपाईँले यहाँ आइसकेपछि कमाउने भनेको, एज अ अनस्किल वर्करमा आउँदै हुनुहुन्छ तपाईँहरू भने, यहाँको 2500देखि 3000को बिचमा तपाईँको स्यालेरी हुन्छ। भन्न चाहिँ भन्छ 4000 4500 हुन्छ, अहिले 4050 त बेसिक स्यालेरी नै बनाएको छ। सो त्यो हुन्छ, तर त्यसमा ट्याक्स काटेर तपाईँले पाउने स्यालेरी भनेको त्यति 2500देखि 3000को बिचमा पाउनुहुन्छ। त्यही भएर त्यत्रो महँगो लगानी गरेर मेन पावरले यति कमाइ हुन्छ भनेको छ, यति होला, यति कमाउँछु भन्ने सोच राखेर त्यो माइन्डसेट लिएर यहाँ आउँदै हुनुहुन्छ भने प्लिज त्यो माइन्डसेट नेपालमै छोड्नु होला, किनकि यहाँ आइसकेपछि तपाईँलाई धेरै अप्ठ्यारो पर्न सक्छ। होइन, फ्युचरको लागि जाँदैछु, फ्युचरको लागि आउँदै हुनुहुन्छ भने welcome छ, तर धेरै साथीहरूले भन्नुभएको छैन। रोमानियाको रियालिटी चाहिँ यही नै हो।